नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका हेडलाइन्स। बजेट र मौद्रिक नीतिमा पुनर्निर्माणलाई प्राथमिकता भनिए तापनि पुनर्वास कार्यमा सरकारको ढिलासुस्ती, भूकम्पबाट प्रभावित जनता सहुलियत कर्जाबाट वञ्चित। सरकार र म्यानपावर व्यवसायी बीचको सहमतिपछि फ्री टिकट फ्री भिजामा विदेशी युवाको संख्या बढ्यो। श्रम विभागका प्रमुख भन्छन् व्यवसायीलाई थप चुनौती। संविधानको प्रारम्भिक मस्यौदामा आर्थिक एजेन्डा सहितको दस्तावेज प्राथमिकतामा नपरेको अर्थविद र व्यवसायीहरूको गुनासो। आर्थिक विषयहरूलाई प्राथमिकतामा राख्न सुझाव। सोमबार नेप्से परिसूचक 18.26 अङ्क घटेर 1028.14 अङ्कमा कायम। शेयर कारोबार सन्तुलित हुने विश्लेषकहरूको अनुमान। र चिनिया शेयर बजार ओह्रालो लाग्ने क्रम मंगलबार पनि जारी। चिनिया शेयर परिसूचक 1.7% गिरावट। हामी निरन्तर न्युजमा छौं। सरकारले भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापनालाई प्राथमिकता दिने भने तापनि पुनर्निर्माणको कामले प्राथमिकता पाउन सकेको छैन। अर्थ मन्त्रालयको बजेट वक्तव्य र राष्ट्र बैंकको मौद्रिक नीतिमा पनि भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनालाई प्राथमिकता दिएको छ, तर व्यवहारमा पुनर्निर्माण तथा नवनिर्माणमा सरकारले काम गरेको छैन।
अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र राष्ट्र ब्याङ्कले भूकम्पबाट प्रभावित जनताको पुनर्निर्माण र पुनर्स्थापनाको लागि प्राथमिकता दिने भनिए तापनि वास्तवमा प्रभावित जनता अझै पनि समस्यामा परेका छन्। अर्थमन्त्री डाक्टर रामशरण महतले बजेटमा पुनर्निर्माण र नवनिर्माणलाई केन्द्रित गरेर बजेट प्रस्तुत गर्नुभएको बताए तापनि वास्तवमा भूकम्पबाट प्रभावित क्षेत्रमा पुनर्निर्माणको काम हुन सकेको छैन। सरकारले भूकम्पबाट घरबारविहीन भएका नागरिकहरूलाई राहत स्वरूप अस्थायी बसोबासका लागि तत्काल 15,000 रुपियाँ र घर निर्माणका लागि सहुलियत ऋण दिने निर्णय गरेको थियो। तर अझै पनि व्यवहारमा सबै प्रभावित जनताले राहत रकम पाउन सकेका छैनन्। त्यसैगरी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट काठमाडौँ उपत्यकामा भूकम्प प्रभावित जनतालाई 25 लाख र उपत्यका बाहिरका प्रभावित जनतालाई 15 लाख रुपियाँ 2% सहुलियत ब्याज दरमा प्रदान गर्ने भनिए तापनि यो व्यवस्था अझै पनि कार्यान्वयनमा आउन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा समेत सहुलियतपूर्ण ब्याज दरमा कर्जा प्रवाह गरिने भनिएको छ, तर व्यवहारमा अझै पनि ब्याङ्क वित्तीय संस्थाहरूले सहुलियतपूर्ण रूपमा कर्जा प्रदान गरेको अवस्था छैन। सरकारले पुनर्वासको कार्यक्रमलाई प्रभावकारी बनाउन अझै सकिरहेको छैन। ब्याङ्कहरूले 2% को ब्याज दरमा कर्जा प्रवाह गरिरहेको अवस्था छैन। भूकम्पबाट प्रभावित जनताले ठूलो धनराशि र आफन्तहरू गुमाएका थिए। अझै पनि प्रभावित क्षेत्रका जनताले राहत पाउन सकिरहेको अवस्था छैन। अहिलेसम्म पीडित नागरिकहरूले सरकारको तर्फबाट अस्थायी पुनर्वासको लागि प्रति परिवार 15,000 रुपियाँ मात्र प्राप्त गरेका छन्, तर पनि त्यो रकमलाई पनि सरकारले प्रभावकारी रूपमा वितरण गर्न सकिरहेको छैन। भूकम्पपछि सरकारले राहत तथा पुनर्निर्माणको लागि विभिन्न प्रयास गरेको बताउँदै आएको छ। खास गरी पुनर्निर्माणको लागि भन्दै सरकारले असार 10 गते अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गरेको थियो। भूकम्प गएपछि पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सहयोगको अपेक्षासहित आयोजना गरिएको दाता सम्मेलनमा विभिन्न दात्री समुदाय र दाता राष्ट्रहरूले 3.5 खर्ब रुपियाँभन्दा बढी आर्थिक सहयोगको आश्वासन दिएका थिए। त्यसमध्ये कतिपय देश र दात्री समूहहरूबाट सहयोग प्राप्त भइसकेको छ। विश्व ब्याङ्क, एडिबी र अन्य दात्री संस्थाहरूबाट अझै सहयोग आउने क्रम जारी रहेको छ। भारत, चीन, एसियाली विकास ब्याङ्क, जापान, अमेरिका, युरोपेली युनियन लगायतका देश तथा दात्री निकायहरूबाट सहयोगको घोषणा भइसकेको छ। दाताहरूबाट प्रतिबद्धता जनाइसकेको सहयोगलाई सरकारले व्यवहारमा ल्याएर लागू गर्न सकिरहेको अवस्था छैन। त्यस्तै सरकारले भूकम्पपछि आर्थिक वर्षको बजेटमा पनि पुनर्निर्माणलाई प्राथमिकता दिएको छ। कुल 8 खर्ब 19 अर्बको बजेटमध्ये 78 अर्ब रुपियाँ पुनर्निर्माणको लागि व्यवस्था गरिएको छ। तर योजना आयोगले तय गरेको प्रतिवेदन अनुसार भूकम्पपछि नेपालको पुनर्निर्माणको लागि करिब 7 खर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। सरकारले भूकम्प प्रभावित क्षेत्रको जनताको लागि लक्षित गरेर कार्यक्रम र योजना ल्याए पनि व्यवहारमा भने लागू हुन सकेको छैन। वास्तविक प्रभावित जनताले राहत र पुनर्वासको कार्यक्रम पाउन सकिरहेको अवस्था छैन। सरकारको बजेट र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पुनर्निर्माण र पुनर्वासलाई प्राथमिकता दिने भनिए तापनि व्यवहारमा सरकार र राष्ट्र ब्याङ्क दुवैले पुनर्वास र पुनर्निर्माणको कार्यमा इमान्दारिता देखाउन आवश्यक छ। Business bureau, news 24 television.
सरकार र वैदेशिक रोजगार व्यवसाय बीच भएको 31 बुँदे सहमति पश्चात फ्री भिजा फ्री टिकटमा काम गर्न जाने कामदारहरूको वैदेशिक रोजगार विभागको श्रम शाखामा लर्को लाग्न थालेको छ। वैदेशिक रोजगार कम्पनीहरूले आन्दोलन फिर्ता लिएसँगै वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण कामकाजहरू सुचारू ढंगले सुरु भएको छ। वैदेशिक रोजगार विभाग खुले लगतै फ्री भिजा फ्री टिकटसँगै यसअघि अन्तिम स्वीकृति लिन बाँकीहरूको समेत कामले गर्दा विभागका कर्मचारीहरूलाई भ्याइ नभ्याइ भइरहेको छ। टिभी जर्नलिस्ट विभु श्रेष्ठको रिपोर्ट।
सरकार र नेपाल वैदेशिक रोजगार व्यवसाय संघबीच भएको 31 बुँदे सहमतिपछि वैदेशिक रोजगार विभागमा फ्री टिकट फ्री भिजा सम्बन्धीका फाइलहरू सहित व्यवसायीहरूको लर्को लाग्न थालेको छ। व्यवसायीहरूको आन्दोलन आइतबारबाट टुङ्गिएपछि मंगलबारसम्ममा हजारौं नेपाली कामदारहरू विदेशमा काम गर्न उत्साहित देखिएका छन्। 3 दिनभित्रमा कुल 230 वटा फाइलहरू फ्री भिजा र फ्री टिकटका लागि पूर्व स्वीकृतिका निम्ति दर्ता भइसकेको वैदेशिक रोजगार विभागका प्रमुख विश्व प्रकाश सुवेदीले जानकारी दिनुभयो।
दर्ता भएका फाइलहरू फ्री टिकट फ्री भिसाको अन्तर्गत आइतबार पहिलो दिन 77वटा भयो, 77 77वटा। दोस्रो दिन 101वटा फाइल दर्ता भयो र आज तेस्रो दिन हो। आजको लागि त अहिलेसम्म 41वटा भयो भन्दै हुनुहुन्छ।
वैदेशिक रोजगार विभागका प्रमुख विश्वप्रकाश सुवेदीका अनुसार सरकारको निर्णय नेपालीको हितमा रहेको र यसलाई कडाइका साथ कार्यान्वयनको तहसम्म पुर्याउन सके नेपाली कामदारहरूको निम्ति निकै उद्धार हुने धारणा राख्नुभयो। अन्तर्राष्ट्रिय बजारमा नेपाली कामदारलाई स्थान खोज्नुपर्ने चुनौती व्यवसायीहरूलाई रहेकोले निकै हम्मे हम्मेको स्थितिका बीच काम गरेर देखाउन सक्नुपर्ने धारणा राख्नुभयो।
व्यवसायलाई सुरु हुन्छ भने त सरकारले पनि त्यसमा त्यत्तिकै मेहनतपूर्वक उहाँहरूलाई सहयोग पनि गर्नुपर्छ। सबै मिलेर नै यो काम गर्न सकिन्छ। किनभने इन्टरनेसनल मार्केटमा हाम्रो स्पेस खोज्नु चान्चुने कुरा छैन। आजको दिनसम्म मेन पावर व्यवसायीहरूले दलालहरू मार्फत बिचौलियाहरू मार्फत बढी काम गर्नुभयो।
तर अर्कोतर्फ एक थरीका व्यवसायीहरूले सरकारको खेलमा व्यवसायीहरू फसेर सहमति गरेको बताउँछन्।
राज्यको पक्षबाट चाहिँ मेन पावरहरूलाई केही समयलाई मन्थन गर्नको निमित्त अथवा यो जुन आन्दोलन छ यो आन्दोलनलाई चाहिँ दबाउनको निमित्त, मन्थन गर्नको निमित्त र हाम्रा व्यवसायीहरू, मेरो विचारमा हाम्रो व्यवसायीहरू पनि केही लिडरसिप गरिराख्नु भएको छ। उहाँहरू र सरकार बिचको एउटा आफ्नो आफ्नो स्वार्थमा यो रातारात एउटा किसिमको चाहिँ नि यो सम्झौताको नाटक गरिएको हुनसक्छ।
वैदेशिक रोजगारमा जाने युवाहरू भने कम्पनीहरूले फ्री भिजा फ्री टिकटमा इमान्दारिता देखाउलान् भन्नेमा आशंका रहेको धारणा राख्छन्। 3 महिनाभित्र सरकारलाई ललाई फकाई निर्णय उल्टाउने खेलमा लागि पर्ने उनीहरूको आशंका छ। वैदेशिक रोजगार विभागमा पछिल्लो 3 दिनमा पूर्व शर्त अनुरूपको अन्तिम स्वीकृतिका लागि करिब 11,000 फाइलहरू बाँकी रहेका छन्। जसअनुसार करिब 3 लाख नेपाली कामदारहरूको अन्तिम स्वीकृति दिन अझै पनि बाँकी रहेको छ। त्यसमाथि फ्री भिजा फ्री टिकटका लागि पूर्व स्वीकृतिका निम्ति 230 भन्दा बढी फाइलहरू दर्ता भइसकेका छन्। यो संख्या आगामी दिनमा अझै बढ्दै जानेछ। सरकारले गरेको फ्री टिकट फ्री भिजाको निर्णयलाई साँच्चै नै उचित ढंगको कार्यान्वयन गर्न सके काम गर्न विदेशी नै युवा वर्गको हित हुने थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट बेबु श्रेष्ठ, वैदेशिक रोजगार विभाग, ताहाचल, काठमाडौँ।
संविधानको प्रारम्भिक मस्यौदामा आर्थिक एजेन्डा सहितको दस्तावेज प्राथमिकतामा नपरेकोमा अर्थविद र व्यवसायीहरूले गुनासो गरेका छन्। आर्थिक एजेन्डा बिनाको संविधानको कुनै तुक नहुने भन्दै अर्थविद र व्यवसायीहरूले आलोचना समेत गरेका छन्।
संविधानको मस्यौदा र अर्थतन्त्र विषयक कार्यक्रममा सरोकारवालाहरूले संविधानको मस्यौदा अर्थतन्त्र र त्यसका एजेन्डाप्रति केन्द्रित हुन नसकेको आरोप लगाएका हुन्। पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीले अब जारी हुने संविधानमा अर्थनीति प्रष्ट नभई अघि बढ्न नहुने सुझाव दिनुभएको छ। उहाँले अर्थतन्त्रमा योगदान पुर्याउने कुनै पनि तह र तबकालाई संविधानको मस्यौदाले सम्बोधन गर्न नसकेकोले मस्यौदामा नै सुधार गरी केन्द्रीय, प्रान्त र स्थानीय गरी 3 तहको प्राकृतिक साधन स्रोतको बाँडफाँड, लगानीको अवस्था, स्थायी अर्थतन्त्रका एजेन्डा, कर भन्सारका नीतिहरूलाई प्रष्ट तवरले उल्लेख गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानले नै निजी क्षेत्रलाई उचित स्थान सुरक्षित गर्नुपर्नेमा जोड दिँदै सरकार र निजी क्षेत्र एक नभई राष्ट्रको विकास सम्भव नभएको धारणा व्यक्त गर्नुभयो। पूर्व अर्थ राज्यमन्त्री हरि गेवालीले राज्य सञ्चालनको निम्ति आर्थिक पाटो सबैभन्दा महत्त्वपूर्ण भएको बताउँदै हालको अर्थनीति भने खासै प्रभावकारी नभएकोले सच्याएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। देश विकासको लागि संसारका सबैजसो विकसित मुलुक आर्थिक क्रान्तिबाट माथि उठेको बताउँदै उहाँले अब नेपालमा पनि आर्थिक क्रान्तिको आवश्यकता रहेको जिकिर गर्नुभयो। उहाँले देश समृद्धिको बाटोमा लाग्नको निम्ति सामाजिक, आर्थिक र राजनैतिक पाटोलाई सँगै अघि लग्नुपर्ने धारणा राख्नुभयो। उहाँले सामाजिक, आर्थिक र राजनैतिक तालमेल नमिले फेरि पनि द्वन्द्व निम्तिन सक्ने बताउनुभयो।
सामाजिक, आर्थिक रूपमा चाहिँ र राजनीतिक रूपमा चाहिँ समृद्ध एकसाथ भएन भने चाहिँ देशमा फेरि द्वन्द्व जन्मिन्छ। यहाँ वर्ग हुन्छ, एक वर्ग र अर्को वर्ग बिचको फेरि ठुलो चाहिँ अन्तर्विरोध हुन सक्छ।
त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका महासचिव कमलेश अग्रवालले राज्यले करको नीतिलाई परिमार्जन नगरे व्यवसाय र उद्योग धन्दा धान्न हम्मे पर्ने धारणा राख्नुभयो। उहाँले राज्यले निजी क्षेत्रलाई मैत्रीपूर्ण रूपमा भन्दा पनि कर असुलीको माध्यमकर्ताको रूपमा मात्र हेरेको गुनासो गर्नुभयो। सरकारले निजी क्षेत्र मैत्री संविधान नआए देश विकास र अर्थतन्त्रको प्रगति नहुने धारणा राख्नुभयो।
भोलि 8वटा स्टेटहरूको राजधानीहरूको त्यहाँको व्यवस्थापनको पूर्वाधारहरूको निर्माणमा धेरै ठुलो धनराशि लगाउनु पर्ने हुन्छ। खोइ त यो संविधानले यस्ता कुराहरूमा होमवर्क गरेको हामीले देख्दैनौँ। के कर मात्रै बढाउने भन्दा नेपालको इकोनोमी चौपट भएर जान्छ। हो, उहाँहरूको यदि हाम्रा राजनैतिक दलका नेताहरूको धारणा छ कि हामी विदेशबाट विदेशीहरूसँग लोन लिएर त्यो संरचना तयार गर्ने हो भने भोलि लोन चुक्ता गरेन भने त्यो ग्रिसको जस्तो हालत नेपालको हुनसक्छ।
कार्यक्रममा डाक्टर भेषबहादुर थापा र नेपाल व्यापार संघका अध्यक्ष कुमार कार्कीले आगामी संविधानले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका हरेक आर्थिक मुद्दाहरूलाई समेट्न सक्नुपर्ने धारणा राख्नु भएको थियो।
नेपाली बजारमा सुनको मूल्यमा उतार चढाव आउने क्रम जारी छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेपछि नेपाली बजारमा सुनको सहज बिक्री हुन सकेको छैन।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा कमी आए तापनि नेपाली बजारमा सुनको मूल्य घट्न सकेको छैन। सामान्यतया अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा गिरावट आएपछि नेपाली बजारमा पनि सुनको मूल्य घट्नुपर्ने हुन्छ, तर नेपाली बजारमा भने सुनको मूल्य घट्न सकेको छैन। काठमाडौँ उपत्यकाका गहना पसलहरूमा सुनको बिक्री अझै सहज हुन सकिरहेको छैन। वाणिज्य ब्याङ्कहरूबाट सुन व्यवसायीले सुन खरिद गरे तापनि बजारमा सुनको अभाव रहेको सर्वसाधारणको भनाइ छ। गहना पसलहरूमा सर्वसाधारणहरूले सहज रूपमा सुन पाउन नसकेको गुनासो गरेका छन्। सर्वसाधारणहरूले सहज रूपमा सुन पाउन सकिरहेको छैनन् भन्दै आक्रोश व्यक्त गर्दै आएका छन्। अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार नै आन्तरिक बजारमा सुन सहज रूपमा बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तर बजारमा भने सुनको मूल्यमा कमी आएपछि सहज रूपमा बिक्री हुन सकेको छैन। मंगलबार सुनको मूल्य प्रति तोला 48,000 रुपियाँमा नै कायम भएको छ। चाँदीको मूल्य प्रति तोला 665 रुपियाँ कायम रहेको छ। नेपाली बजारमा 3 दिनदेखि नै सुनको मूल्य यथावत रहेको छ।
हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले सरकारी अस्पताल हाताभित्र सञ्चालित औषधि पसलहरू हटाउन निर्देशन दिए पनि विराटनगर स्थित कोशी अञ्चल अस्पताल हाताका औषधि पसलहरू भने अझै हटाइएका छैनन्। सरकारले साउन 1 गतेबाट कुनै अस्पताल हाताभित्र निजी औषधि पसल सञ्चालन गर्न नपाउने नीति ल्याएको हो।
सरकारले साउन 1 गतेदेखि अस्पताल हाताभित्र सञ्चालित निजी औषधि पसलहरू हटाउन आदेश जारी गरे पनि अझैसम्म मन्त्रालयबाट पत्र नआएकाले औषधि पसलहरू नहटाइएको कोशी अञ्चल अस्पतालले जनाएको छ। कोशी अञ्चल अस्पतालमा सञ्चालित औषधि पसलहरूबाट अस्पतालले मासिक 5 लाख रुपैयाँ बराबर भाडा उठाउँदै आएको छ। 4वटा औषधि पसलहरूले 3 वर्षका लागि सटर भाडामा लिएका छन्।
नोटिस आएपछि हामीले आफ्नो व्यवस्था लागिहाल्छ नि त, अब बाहिर गर्ने हो कि कहाँ गर्ने, घरमै गर्ने हो कि, अहिलेसम्म नोटिस आएको छैन। हामीले के गर्ने, त्यसको लागि आइसकेपछि गइरहेको छौँ हामी।
सरकारले उपलब्ध गराउने 70 प्रकारका निशुल्क औषधि वितरण सेवा अस्पताल हाताबाट सुरु गर्न पनि अदालतले आदेश दिएको थियो। तर अस्पतालमा निशुल्क औषधि नै नभएको कोशी अञ्चल अस्पतालले जनाएको छ। अस्पताल परिसरमा रहेका सटरहरू अस्पताल सञ्चालनको प्रमुख आय स्रोतको रूपमा रहँदै आएको छ। तर सो सटरहरू औषधि पसलका लागि दिन नपाउने भएपछि अब अन्य प्रयोजनमा कम भाडामा दिनुपर्ने बाध्यता रहेको अस्पताल स्रोतले जनाएको छ।
पछिल्लो समयमा रुद्राक्षको खेतीले कृषकहरूको जीवनस्तर उकास्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। तर यो खेतीमा कानुनी अप्ठ्यारा पनि त्यत्तिकै छन्। सरकारले रुद्राक्षलाई जंगली जडीबुटीको रूपमा लिने गरेकाले कानुनी प्रक्रिया झन्झटिलो बनेको हो। कानुनी प्रक्रिया झन्झटिलो हुँदा कृषकहरू रुद्राक्ष खेतीबाट विस्थापित हुने सम्भाव्यता बढेर गएको छ। एक रिपोर्ट।
मुलुकको भौगोलिक अवस्थालाई सुहाउने रुद्राक्ष खेतीतर्फ पहाडी इलाकाका कृषकहरू आकर्षित हुने गरेका छन्। रुद्राक्ष खेतीले कृषकहरूको आम्दानी पनि बढेको छ, तर सरकारले यसलाई जंगली जडीबुटी अन्तर्गत राखेका कारण यसको बजार भए पनि सोचे जस्तो आम्दानी गर्न नसकेको कृषकहरूको भनाइ छ। केही समय यता धरानमा समेत रुद्राक्ष दानाको व्यवसाय फस्टाएको छ। धरानमा मात्र यसको खेती गर्नेको संख्या 25 देखि 30 परिवार रहेको पाइएको छ। एकपटक बिरुवा लगाइसकेपछि 4 वर्षसम्म पर्खनु पर्ने र बिरुवा हुर्किएपछि लामो समयसम्म रुद्राक्षको दाना फल्ने भएकाले पनि कृषकहरू यस पेसातिर आकर्षित भएका हुन्। उनीहरू वार्षिक 10 देखि 20 लाख रुपैयाँ आम्दानी गर्न सक्षम छन्। तर वन विभागले जंगली जडीबुटीको रूपमा लिने गरेकाले बजारसम्म पुर्याउनका लागि झन्झटिलो प्रक्रिया अपनाउनु पर्ने, राज्यले कृषकलाई अनावश्यक दुःख दिने गरेकै कारण यो पेसा अंगालेका किसानहरू विस्थापित हुने सम्भावना बढेर गएको धरान 14 का कृषक प्रेमप्रसाद नेउपानेले बताउनुभयो।
परापूर्वकालमा यो जङ्गलमा पाइन्छ भन्ने हाम्रो देशको कानुनमा लेखिएको र यो जङ्गली जडीबुटीमा पर्छ। तर अहिले चाहिँ जङ्गलमा नभएर किसानका खेतबालीमा मात्रै भएको हुनाले र खेतीपातीमा नै खेतीको रूपमा युज गरिन्छ। तर अहिलेसम्म त्यो किताब सरकारी किताबमा चाहिँ वनकै भएको हुनाले किसानलाई ओसार पसार गरेर बेच्न साह्रै ठुलो समस्या भएको छ। जसले 20-30 किलो 40 किलो फलाएर जस्तै मानौँ एउटा आहाले भनौँ धनकुटा जिल्लाको आहालेको एउटा किसानलाई धरानमा ल्याएर बेच्न मन लाग्यो, यहाँ धरानमा पैसा बढी पाउँछ भनेर उसले लिएर आउन चाह्यो भने उसलाई ठुलो समस्या छ।
त्यति मात्र होइन, बिरुवामा दाना लाग्ने समयमा दाना धेरै चोरी हुने भएकाले कृषकहरू बोट मुनि नै ओछ्यान लगाएर सुत्ने गरेका छन्। चोरीको डरले पनि धेरै कृषक रुद्राक्ष खेतीबाट विस्थापित भएर जानुपर्ने अवस्था छ। विगतमा धार्मिक विशेषता बोकेको यस दानाले अहिले जडीबुटीको समेत काम गर्ने भएकाले पछिल्लो समयमा यसको निर्यात चीन र भारतमा धेरै हुने गरेको छ। वर्षेनी रुद्राक्षको दाना चीन र भारतमा उत्पादनको 80% भन्दा हुने र 20% मात्र नेपालमा खपत हुने गरेको कृषकहरूको भनाइ छ। सरकारले यसलाई अन्य कृषि पेसा जस्तै सहुलियत प्रदान गरिदिने हो भने नेपालका युवा जनशक्ति बाहिरिनु नपर्ने तर्क कृषकहरूको छ। यदि राज्यले रुद्राक्षको खेतीलाई नगदे बालीको रूपमा लगाउन कृषकलाई प्रोत्साहनसँगै बिक्रीका लागि रहेका कानूनी झन्झटलाई खुकुलो बनाउने हो भने यसबाट कृषकहरूले राम्रै लाभ लिन सक्नेछन्।
विद्यार्थीको पढाइप्रति रुचि र सिकाइ उपलब्धि वृद्धि गर्ने उद्देश्यले म्याग्दीका करिब 100 वटा भन्दा धेरै सामुदायिक विद्यालयहरूमा पुस्तकालय स्थापना भएका छन्। पुस्तकालयबाट बालबालिकाको साथै अभिभावकहरूले समेत ज्ञान हासिल गर्ने अवसर पाएका छन्। पाठ्यक्रम र अतिरिक्त ज्ञान सम्बन्धित पुस्तकहरूको अध्ययन गर्न थालेपछि विद्यार्थीहरूलाई शिक्षकले कक्षा कोठामा पढाएको बुझ्न समेत सजिलो भएको बुझिएको छ। एक रिपोर्ट।
पुस्तकालय स्थापना भएपछि विद्यार्थीमा पढाइप्रति थप आकर्षित गराउनुका साथै शिक्षकहरूलाई अध्यापन गराउन मद्दत पुगेकाले सिकाइ उपलब्धिमा सुधार आएको शिक्षकहरूको भनाइ छ। पुस्तकालयमा बालकथा, चित्र, कविता, निबन्ध, उपन्यास लगायत पाठ्यक्रमसँग मिल्ने विभिन्न विधाका पुस्तकहरू छन्। ज्ञान र नयाँ जानकारी हासिल गर्न पुस्तकालयमा आएर अभिभावकहरूले पनि पढ्ने गरेका छन्। पुस्तकालयले शिक्षकहरूलाई पाठ्यक्रमसँग सम्बन्धित सन्दर्भ सामग्रीको प्रयोग गर्न सघाउ पुगेको छ।
काम गर्दै पनि ल नानी हो बाबु नानी पढ तिमीहरूले, हामीले सुन्छौँ राम्रोसँग, ल राम्रोसँग राम्रो पढ भनिराखिन्छ। अनि उनीहरूले पढ्न लाग्यो, पढेको धेरै राम्रोसँग पढेको लाग्दा हामीलाई एकदमै गौरव लाग्छ। अब त्यो नै छ, एकदम पुस्तकालय खोलेदेखि नै धेरै राम्रो भएछ सर।
234वटा सामुदायिक विद्यालय रहेको म्याग्दीमा जिल्ला शिक्षा कार्यालय रुम टु रिडको सहयोगमा गाँजा युवा क्लब बागलुङद्वारा सञ्चालित विद्यालय पुस्तकालय कार्यक्रम र विद्यालयको आन्तरिक स्रोत मार्फत हालसम्म 108वटा विद्यालयमा पुस्तकालय स्थापना भएको छ। रुम टु रिड नेपाल मार्फत स्थापना भएको पुस्तकालय कार्यक्रम मार्फत विद्यार्थीहरूको पठन स्तरको पहिचान, पठन क्रियाकलाप, घण्टी तालिका अनुसार पुस्तकालयको प्रयोग, विद्यार्थीबीच पठन प्रतिस्पर्धा लगायतका गतिविधि समेत सञ्चालन गर्ने गरिएको छ। पुस्तकालय स्थापनाका लागि गाँजा युवा क्लबले प्रत्येक विद्यालयलाई विभिन्न विधाका 4000 थान पुस्तक, फर्निचर र व्यवस्थापनका लागि 6 लाख रुपैयाँ बराबरको सहयोग गरेको छ। म्याग्दीमा रुम टु रिड नेपाल मार्फत सन् 2008 देखि सञ्चालन भएको कार्यक्रम मार्फत 99वटा विद्यालयमा पुस्तकालय स्थापना भएको छ। पुस्तकालयले अभिभावकलाई समेत विद्यालयसम्म पुर्याउन महत्वपूर्ण भूमिका निर्वाह गरेको छ।
शेयर बजारमा मंगलबार 54 करोड 12 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कुल 137 कम्पनीको 11,32,000 किता शेयर किनबेच भएको नेप्सेमा 3,349 पटक कारोबार भयो। सोमबार 18.26 अङ्क घटेर नेप्से परिसूचक 1028.14 अङ्कमा कायम भएको छ।
नेप्सेको कारोबार रकम उल्लेख्य भए पनि अङ्कमा भने गिरावट आएको हो। 18.26 अङ्क घटेर नेप्से परिसूचक 1028.14 अङ्कमा कायम भएको छ। यस दिन अन्य बाहेक सम्पूर्ण उपसमूहहरू घटेका छन्। सबैभन्दा ठूलो उपसमूह बैंकिङमा 23.5, होटल तथा विकास बैंक उपसमूहमा 25.5 र 25.8 अङ्कको गिरावट आएको छ। त्यस्तै हाइड्रो उपसमूहमा पनि 31.7 अङ्कले ओर्लिएको छ। यसअघि कारोबार सुरु हुन साथ घट्न थालेको बजार 1 बजेसम्म लगातार घट्यो। 22 अङ्क घटेपछि बजार फेरि बढ्न थालेको थियो। सर्किट ब्रेक लाग्ने ठाउँमा पुगेपछि बजार उकालो लागेको थियो। बजार ओर्लिएपछि लगानीकर्ताले किन्ने अर्डर बढाएका थिए।
चिनिया शेयर बजार ओह्रालो लाग्ने क्रम मंगलबार पनि जारी रह्यो। मंगलबार शेयर परिसूचक 1.7%ले ओह्रालो लागेको छ।
कारोबारको सुरुवातमा करिब 4%ले झरेको शेयर परिसूचक पछि केही सम्हालिँदै बन्द भएको थियो। सोमबार मात्र चिनिया शेयर बजार एक दिनमै 8 वर्ष यताकै कमजोर स्थितिमा पुगेको थियो। चिनिया सरकारलाई उद्घृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाए अनुसार शेयर बजारलाई स्थिर गर्न र लगानीकर्ताहरूलाई भरोसा दिन त्यहाँको सरकारले नयाँ परिष्कृत मौद्रिक नीति कार्यान्वयन गर्ने तयारी गरिरहेको बुझिएको छ। यता चिनिया केन्द्रीय ब्याङ्कले बजारमा करिब 50 अर्ब युआन बजारमा पठाउने बताएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै पिपल्स ब्याङ्क अफ चाइनाले देशको मुख्य आर्थिक सूचकहरू सुधार उन्मुख भएकाले आत्तिहाल्नुपर्ने स्थिति नरहेको भन्दै लगानीकर्ताहरूलाई आश्वस्त पार्न खोजेको छ। आर्थिक विश्लेषकहरूका अनुसार लगातार देशको अर्थव्यवस्था सम्बन्धी कमजोर प्रगति विवरण आउन थालेपछि त्यसको असर शेयरमा देखा परेको हो।
बिजनेस टुडेको अन्तमा हेडलाइन्स पुनः एकपटक। बजेट र मौद्रिक नीतिमा पुनर्निर्माणलाई प्राथमिकता भनिए तापनि पुनर्वास कार्यमा सरकारको ढिलासुस्ती, भूकम्पबाट प्रभावित जनता सहुलियत कर्जाबाट वञ्चित। सरकार र म्यानपावर व्यवसायी बीचको सहमतिपछि फ्री टिकट फ्री भिजामा विदेशी युवाको संख्या बढ्यो। श्रम विभागका प्रमुख भन्छन् व्यवसायीलाई थप चुनौती। संविधानको प्रारम्भिक मस्यौदामा आर्थिक एजेन्डा सहितको दस्तावेज प्राथमिकतामा नपरेको अर्थविद र व्यवसायीहरूको गुनासो। आर्थिक विषयहरूलाई प्राथमिकतामा राख्न सुझाव। सोमबार नेप्से परिसूचक 18.26 अङ्क घटेर 1028.14 अङ्कमा कायम। शेयर कारोबार सन्तुलित हुने विश्लेषकहरूको अनुमान। र चिनिया शेयर बजार ओह्रालो लाग्ने क्रम मंगलबार पनि जारी। चिनिया शेयर परिसूचक 1.7%ले गिरावट। बिजनेस टुडे आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।